भएको थियो, धेरै साथीहरूले सोध्नु भएको थियो कि तपाईँले भिडियो हाल्दा या पोस्ट हाल्दा तपाईँको भाइरल जान्छ किन भनेर सोध्नु भएको थियो। आज म तपाईँहरूलाई सिकाउँछु कि स्टेप बाई स्टेप कसरी पोस्ट गर्नुपर्छ एकुरेट तरिकाबाट कि फेसबुकले धेरैभन्दा धेरै राम्रो रिच पर्फर्मेन्स गर्छ। आज म यसै विषयमा तपाईँहरूलाई कसरी अपडेट गर्ने भन्ने बारेमा बताउन जाँदैछु। ध्यान दिएर हेर्नुहोला, केही सिक्नुहुनेछ। यदि तपाईँले अहिलेसम्म मलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस्। फेसबुकको यिनै अपडेटका बारेमा मैले अपडेट दिइरहेको हुन्छु। यदि फेसबुकमा हुनुहुन्छ भने फलो जरुर गर्नुहोला ताकि मैले हालेका अपडेटहरू तपाईँमाझ आइरहोस्। भिडियोलाई सुरु गरौँ विदाउट वेस्ट your time. फेसबुकको यो मेरो पेज रहेको छ कि अब यहाँ म तपाईँहरूलाई देखाउन जाँदैछु कि कसरी फोटो या भिडियो या पोस्ट हाल्दा चाहिँ राखिसकेपछि चाहिँ भाइरल हुने चान्स धेरै हुन्छ भन्ने बारेमा आज म तपाईँहरूलाई देखाउँछु। तपाईँ यहाँ देख्न सक्नुहुन्छ मैले स्क्रोल डाउन गरिसकेको छु र वाट्स your माइन्डमा गएर क्लिक गर्ने। यहाँ क्लिक गरिसकेपछि सेम प्रोसेस हुन्छ, तर राख्ने चाहिँ कसरी भनेर चाहिँ आज म तपाईँहरूलाई बताउन गइरहेको छु कि ध्यानपूर्वक हेर्नुहोला। यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ photo, video, tag people, feeling, activity यो सबै देखाएको छ। यहाँ तपाईँहरू जानुपर्ने हुन्छ फोटो अनि भिडियोमा। यसरी क्लिक गरिसकेपछि तपाईँ तपाईँको ग्यालेरीको पोस्टमा जानुहुन्छ। ग्यालेरीको पोस्टमा गइसकेपछि तपाईँले सेलेक्ट गरेको भिडियो हाल्नु मन छ या तपाईँले पोस्ट हाल्नु मन छ या तपाईँले फोटो हाल्नु मन छ भने त्यहाँबाट यसरी क्लिक गर्ने। यसरी क्लिक गरिसकेपछि त्यो त्यहाँ तपाईँको आउँछ। यहाँ मैले बनाएर राखेको फोटो छ जुन मैले फोटो बनाएको छु र यो फोटो अब यहाँ मैले हाल्दा चाहिँ कसरी हाल्ने, यदि तपाईँले नेपालीमा टाइप गर्नु छ भने नेपालीमा टाइप गर्दा पनि हुन्छ, तपाईँको जिज्ञासा के छ त्यो टाइप गर्दा पनि हुन्छ, या एउटा वर्ड राख्दा पनि हुन्छ या धेरै वर्डहरू राख्दा पनि हुन्छ हैन। यो यसमा चाहिँ केही फरक छैन। राख्ने चाहिँ पछि कसरी भन्ने बारेमा मात्रै मेन टपिक हुनेछ। अब यहाँ म राख्न जाँदैछु कि remember is not about your destination, it's about the journey, your every step of the way 4 GB। यो मेरो प्रोफाइलको लागि बनाएको फोटो थियो र यसमा म केही लेखिदिन्छु, रिमेम्बर that, सम्झना। यसरी यति गरिसकेपछि यो ट्याग गराउने। फेसबुकले के भन्छ भने तपाईँहरूले रिमेम्बर that त्यति राखिसकेपछि अब चाहिँ तपाईँले केही सिम्बलहरू राख्नुपर्छ। त्यसपछि तपाईँले सिम्बलको पछाडि स्क्वायर या यस्ता वर्डहरू राख्नुपर्छ ताकि त्यहाँभन्दा पछाडि वर्ड छैन भन्ने थाहा होस्। त्यसपछि तल स्टेप बाई गरेर ह्यासट्याग राख्न चाहिँ भुल्नु हुँदैन। ह्यासट्यागभन्दा पहिले तपाईँहरूले इमोजी अपडेट गर्न जरुरी हुन्छ। अब कस्तो खालको इमोजी राख्ने हो, रिमेम्बर that तपाईँले एकदमै राम्रो खालको पोस्ट गर्नुभएको छ, पोजिटिभ दिने, पोजिटिभ कुनै विषयको छ भने चाहिँ त्यसमा कुनै पनि थिङको यसरी तपाईँहरू राख्ने। यति राखिसकेपछि चाहिँ स्टेप तल जाने, त्यसपछि त्यसमा ह्यासट्याग राख्न चाहिँ नभुल्ने। जस्तै ह्यासट्याग हुन्छ भाइरल हैन, ह्यासट्याग हुन्छ ट्रेन्डिङ, अनि धेरै ह्यासट्याग पनि राख्नु पर्दैन, 4-5 वटा ह्यासट्यागहरू जुन तपाईँको पोस्टलाई धेरै अगाडि लिएर जान्छ। ह्यासट्याग राखिसकेपछि के हुन्छ भने प्राय मान्छेहरूले ह्यासट्याग राखेका हुन्छन्, जसले पनि ह्यासट्याग राख्छ त्यो ह्यासट्याग राख्ने मान्छेहरूको पेजमा या प्रोफाइलमा तपाईँको पोस्ट देखिन जान्छ। त्यसकारण ह्यासट्याग राख्नु एकदमै जरुरी हुन्छ। जस्तै नेपाल पनि जसले पोस्ट गर्छ नेपालबाट ह्यासट्याग नेपाल राखेकै हुन्छ। जस्तै कुनै पनि कन्ट्री राख्नुहोस्, जस्तै म हाल क्यानाडामा छु, मैले क्यानाडा लेखेँ हैन, ह्यासट्याग युएई गर्नुहोस्। युएईमा भएका मान्छेहरूले ह्यासट्याग युएई गर्छन्। जुन ह्यासट्याग युएई गरेर सर्च गरेर तपाईँले हेर्नुभयो भने तपाईँको पोस्ट त्यहाँ माथि देखिन्छ। अब यति गरिसकेपछि यिनी एकदम पपुलर हुन्छन्। यिनी यो राखिसकेपछि तपाईँको जुन हेरिरहने मान्छे, अपडेट गर्ने मान्छेहरूले यसरी हेर्न सक्छन्। यति गरिसकेपछि तपाईँहरूले ह्यासट्याग राख्नुभयो, इमोजी राख्नुभयो, रिमेम्बर that तपाईँले माथि तपाईँमा मनमा भएको तपाईँको कुरा राख्नुभयो। त्यति गरिसकेपछि लोकेसन राख्नुहोस्। लोकेसन एकदमै जरुरी हुन्छ, किनकि अब म अहिले क्यानाडामा छु, मैले क्यानाडाको लोकेसन हालिदिएको छु। तपाईँ नेपालमा हुनुहुन्छ भने नेपालको लोकेसन हाल्दा पनि हुन्छ। यो गरिसकेपछि चाहिँ तपाईँको के हुन्छ भने रिच आउने, जुन फेसबुकमा रिच आउने सम्भावना अति नै हुन्छ। यति गरिसकेपछि तपाईँलाई यदि केही फिलिङ राख्नु छ भने तपाईँ ह्याप्पी हुनुहुन्छ, स्याड हुनुहुन्छ, त्यस्तो राख्नुहुन्छ भने राख्दा पनि हुन्छ। र तपाईँहरूले ट्याग गर्नुहुन्छ नि जुन मान्छेहरूलाई, त्यो मान्छेहरू यस्तो साथीहरूलाई मात्रै ट्याग गर्नुहोस् कि जुन तपाईँको ट्याग गरेको जुन रिक्वेस्ट हुन्छ उनीहरूले एक्सेप्ट गरून् ताकि उनीहरूको प्रोफाइलमा देखियोस् र उसको साथीहरूले उहाँ जसलाई ट्याग गर्नुहुन्छ उहाँको साथीले तपाईँको पोस्ट देखिसकेपछि लाइक गरोस्, सेयर गरोस्, त्यस्तो खाललाई मात्रै ट्याग गर्नुहोस्, अदरवाइज नगर्नुहोला। मैले यहाँ ट्याग गरेको छैन, म अबैलाई पोस्ट गर्न जाँदैछु। यदि तपाईँसँग यहाँ इन्स्टाग्राम छ भने इन्स्टाग्रामलाई यसरी अन अफ यहाँबाट गर्नुपर्छ। मेरो इन्स्टाग्राम छैन त मैले इन्स्टाग्रामलाई अफै गराएको छ। इन्स्टाग्राम नहुँदाखेरि मैले यो आइडीमा चाहिँ कनेक्ट गरेको छैन इन्स्टाग्राम। अब यति गरिसकेपछि डाइरेक्ट पोस्ट गर्ने। पोस्ट गरिसकेपछि यो प्रोसेसबाट पोस्ट गरिसकेपछि तपाईँको रिच आउने सम्भावना धेरै हुन्छ, किनकि ह्यासट्याग, इमोजी अनि तपाईँले लागेको मनको कुरा एकदमै महत्त्वपूर्ण हुने गर्छ, जुन तपाईँको प्रोफाइलको पोस्टहरू भाइरल या रिच पाउनको लागि। कसरी अपडेट गर्ने भन्ने बारेमा आज म बताइदिएको छु। यदि तपाईँहरूसँग केही जिज्ञासाहरू छन् भने कमेन्ट्स गर्न सक्नुहुन्छ, त्यही कमेन्ट्सको आधारमा मैले फेरि अर्को भिडियो बनाउने छु। आजलाई भने बिदा दिनुहोस्, नमस्कार।